नमस्ते सबैलाई, नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार सर,
नमस्ते हजुर।
नमस्कार। ल, म एक राजोली, म कृषि प्राविधिक, कृषि अधिकृत। यहाँहरूलाई आज यो झार के हुन् र कुनै पनि बालीमा झारले कस्तो प्रभाव पार्छन् र झारको नियन्त्रण भएन भने यसले बाली उत्पादनमा कति क्षति पुर्याउँछ भन्ने विषयमा थोरै किसानहरूसँग चाहिँ हामी यहाँ चाहिँ किसानकै फिल्डमा छौँ। अहिले मधुबन नगरपालिका वार्ड नम्बर 8मा यहाँ चाहिँ कमल खत्रीजी हुनुहुन्छ।
नमस्ते, मेरो नाम कमल खत्री, म मधुबन 8।
अब बिउ उहाँको बिउ उत्पादनको प्लटमा हामी अनुगमन गर्दै जाँदा यहाँ नजिकै नगोडेको, उहाँले चाहिँ गोडेर एकदम सफा बनाउनु भएको छ, राम्रो बनाउनु छ।
फेरि उहाँकै फिल्ड भन्ने होला सर।
बिउ उत्पादनको लागि झार रहित बनाउनुपर्छ। अब यता चाहिँ हाम्रो संस्थाको सर हुनुहुन्छ। नमस्कार सरको शुभ नाम?
सर नमस्कार हजुर। मेरो नाम होमप्रसाद अर्याल, म मधुबन नगरपालिका वार्ड नम्बर 7 मा बस्छु। तारताल सानो किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दियामा कार्यरत छु।
नमस्कार।
नमस्कार, म रामचन्द्र सुवेदी, कृषकै हो भन्नु पऱ्यो।
हजुर, बिउ उत्पादन कृषक।
बिउ
ल, अब यहाँ हामीले सानो परिचय लिइसकेपछि अब मैले यहाँहरूलाई चाहिँ धानमा कस्ता कस्ता खालका चाहिँ झारहरू आउँछन् होइन भन्ने कुराहरू चाहिँ किसानहरूलाई यहाँ थोरै हामी साक्षात्कार गर्दैछौँ, चिनाउँदैछौँ। जस्तो यो चाहिँ हाम्रो यो चाहिँ देख्नुभयो नि,
बिउ मोती
यो चाहिँ मोथे झार भन्छ है, साथसाथै धान पनि उख्लियो, यो मोथे भन्छ। यो चिनोपोडियम एल्बा भन्छ कि यसलाई अङ्ग्रेजीमा वैज्ञानिक नाम चाहिँ। यसको चाहिँ तल जमिनको तल सानो गानो हुन्छ, यो माथिबाट उखाले पनि तलबाट चाहिँ यसको गानो यो चाहिँ सुरक्षित हुन्छ र त्यसपछि आएर चाहिँ यो माथिबाट विषादी हान्छ, यो मर्दैन है। यो चाहिँ पानी झार, यतातिर अब कसै कसैले यसलाई खुर्सानी झार पनि भन्नुहुन्छ है। यस्तो खालको एकदम नरम हुन्छ, यो पानी भएकै ठाउँमा चाहिँ जाग्ने झार हो। यसको पछि चाहिँ सानसानो फलहरू पनि फल्छ। त्यसपछि यो पनि तपाईँहरूको यो पनि एक प्रकारको भुसे झार भन्छौँ, सानो सानो आउँछ, यो प्रायः सिम खेतमा आउँछ। यो ल्वाङ झार,
यो पनि हुन्छ।
यो ल्वाङ हेर्नु, यो ल्वाङ जस्तो फलिरहेछ, त्यस कारणले यसलाई ल्वाङ झार भनिन्छ। अब कतै तपाईँको यो चाहिँ घोडे झार पनि छ।
यो कुन हो नि यो त फेरि
हजुर, ल यो चाहिँ घोडे दुबो भन्छ है। दुबो एउटा चाहिँ साधारण दुबो हुन्छ पूजापाठमा प्रयोग हुने, यो चाहिँ घोडाले खान्छ कि, यसलाई घोडे दुबो भनिन्छ। त्यसपछि आएर चाहिँ
यो यसरी यो
कुन हो यो
सबभन्दा मर्का पार्ने त यो भन्ने हो।
धानमा यस्तो खालको झार आउँछ है। यो चाहिँ अब यो एउटा जङ्गली प्रकारको धान हो है, धान प्रजातिको। अनि यसमा चाहिँ एउटा सामा झार हुन्छ, अर्को चाहिँ यस्तै धान जस्तै जङ्गली धान पनि हुन्छ। त्यसले गर्दा यस्ता झारहरू चाहिँ आउँछन्। यो बन्सो झार हेर्नुहोस्, यहाँनिर बन्सो झार देख्नुहुन्छ, यो बन्सो यो फुलिरहेको छ। अब म थोरै यहाँहरूलाई यो झार के हुन् त भन्ने कुरा चाहिँ झारको बारेमा चाहिँ मैले थोरै यो भिडियो किन बनाउन खोज्दैछु भन्दाखेरि धेरै किसानहरूलाई चाहिँ यो झारले एकदमै तनाव दिएको हुन्छ। यो किसानलाई मात्रै तनाव दिँदैन, यसले बालीलाई पनि तनाव दिन्छ। यहाँनिर चाहिँ झार यो प्लटमा अहिलेसम्म झारको व्यवस्थापन गरिएको छैन र व्यवस्थापन नगरेको धानको अवस्था हेर्नुहोस्, यस्तो खालको छ। यो हेर्नु पुरै फुलिरहेको छ। यसरी बिउ अहिले हामी यसलाई चाहिँ बिउ ब्याङ्क बनाउँदैछौँ है। किसानहरूले एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, झार नियन्त्रण गर्ने हो भने झारको बिउै बन्न दिनु हुँदैन। यतातिर चाहिँ हाम्रो कमल खत्रीजीले अहिले दुईचोटि दोस्रो पटक गोडिराख्नु भएको छ। यो बिउ उत्पादनको प्लट हो। यहाँ चाहिँ एकदम झारमुक्त बनाइराख्नु भएको छ। झार यसरी उखालेर यो लेबर लगाएर लगभग यो कति बिघाको जमिन, 2 बिघामा यहाँले चाहिँ कति खेताला, 33 खेताला लगाइसक्नु भएको छ र यसरी झार नियन्त्रण गरिराख्नु भएको छ।
2 बिघा 33 जना।
अब अर्को साल यसमा चाहिँ झार कम हुन्छ। त्यस कारणले चाहिँ यो झार भनेको के हो भन्नुहुन्छ भने यहाँहरूले अब यो चाहिँ ल्वाङ झार भने मैले, यो चाहिँ निलो हनुमान भयो, गन्धे झार भयो होइन, अब यस्ता यो चिमे झार होइन, थुप्रै झारहरू छन्। त्यसले गर्दा झारहरू भनेको यहाँले के कुरा बुझिदिनु पर्यो भन्दाखेरि तपाईँले निमन्त्रणा नगरेका चाहिँ पाहुना हुन्
के पहिला केशरको
पाहुना।
है।
केसरी नै गरेको थियो नि, केशरको भन्दा यो
बुझ्नुभयो? सुन्नुहोस्, झार भनेको के रहेछ भन्नुहुन्छ भने निमन्त्रणा नगरेका पाहुना हुन्। तपाईँले घरमा खाना पकाउनु भएको छ, सुन्नुहोस् है त, घरमा 5 जनालाई खाना पकाउनु भएको छ, 2 जना थपिए, साँझको समय छ।
केशर।
अब सबभन्दा तनाव कसलाई हुन्छ? श्रीमानलाई हुन्छ कि श्रीमतीलाई? त्यो भान्सा गर्ने मान्छेलाई हुन्छ है।
पहिला त पाहुनालाई खुवाउनु पऱ्यो, घरमा साथसाथै घरमुलीलाई पनि खुवाउनु पऱ्यो, बच्चालाई पनि खुवाउनु पऱ्यो, त्यसपछि भाँडो चुलो गर्नु पऱ्यो, अनि गरिसकेपछि फेरि भात पकाउनु पऱ्यो, चुलो बाल्नु पऱ्यो, तरकारी केलाउनु पऱ्यो, होइन? हो त्यस्तै यो हामीले लगाएको बोट बिरुवालाई यो झार चाहिँ हामीले लगाएको होइन। धान बाहेक यहाँ कोदो उम्रे पनि, यहाँ फापर उम्रे पनि, यहाँ मकै उम्रे पनि, यहाँ धैँचा उम्रे पनि, यहाँ जे उम्रिन्छन् ती सबै के हुन् परिभाषाले? झार, ननिम्त्याएका पाहुना है।
झार पाहुना झार।
ननिम्त्याएको पाहुनाले धेरै ठुलो चाहिँ तपाईँको नोक्सानी गर्छ। तपाईँले निम्त्याएको पाहुना आउँदा खुसी हुनुहुन्छ, एक्कासी तपाईँलाई खबर नगरेर आउँदाखेरि तपाईँलाई तनाव हुन्छ एकछिन, पछि त रमाइलो होला, सुरुमा तनाव हुन्छ। हो त्यस्तै तपाईँको यो मकै होस्, कोदो होस्, विभिन्न बाली होस्, झार भनेका शत्रु हुन्। यी शत्रुहरूले के केमा प्रतिस्पर्धा गर्छन् तपाईँलाई थाहा छ? यसले बिरुवाको पोषणमा, मलमा चाहिँ प्रतिस्पर्धा गर्छन्, यिनले जलमा, पानीमा प्रतिस्पर्धा गर्छन्, यिनले ठाउँ, यहाँ चाहिँ अब बिरुवालाई अब एउटा निश्चित दूरीमा लगाइएको हुन्छ, गरेपछि बिचमा खुल्लापन हुनुपर्छ। यो खुल्लापन भएन भने यिनीहरूलाई इरिटेसन हुन्छ है, खुजुली लाग्छ, यिनको पातहरू चाहिँ डढ्छ है। अनि यिनले सूर्यको प्रकाश, यिनले पानी, पोषण, यी थुप्रै चिजमा प्रतिस्पर्धा गर्ने भएको हुनाले यिनीहरू चाहिँ शत्रु हुन्। यदि तपाईँले धान बालीमा यसरी झार पूर्ण रूपमा आउन दिनुभयो, यो झार नियन्त्रण गर्नु भएन, यसरी फुल्न दिनुभयो भने यो झार चाहिँ तपाईँको अर्को साल चाहिँ यो के हुन्छ त भने बिउ ब्याङ्कको रूपमा काम हुन्छ। 1 year seeding, 7 year weeding भन्छ कि। एक वर्ष बिउ बन्न पायो भने कुनै पनि झारको एक वर्ष हजुरको चाहिँ बिउ बन्न पायो भने 7 वर्षसम्म यिनीहरूको चाहिँ बिउ माटोमा बस्न सक्ने, नसडेर रहन सक्ने चाहिँ खुबी हुन्छ। त्यस कारणले हाम्रो धान चाहिँ एक वर्ष झऱ्यो भने अर्को वर्ष उम्रिन्छ र सकिन्छ। यिनीहरूको यस्तो क्षमता हुन्छ, एक वर्ष चाहिँ बिउ बन्न पायो भने 7-8 वर्षसम्म चाहिँ यिनीहरू चाहिँ माटोमा बसेर फेरि बिउ बन्न सक्ने क्षमता हुन्छ। उपयुक्त वातावरण पाउने बित्तिकै यस्तो हुन्छ। त्यसले गर्दा अब यसलाई हामीले झार नियन्त्रणका विभिन्न तरिकाहरू छन्। हेर्नुहोस्, एउटा खेती गर्ने विधि भन्छ, जसलाई चाहिँ हामी चैत वैशाखमा जमिन खाली भएको बेला हामीले यसलाई खेत चाहिँ जोत्ने, आली काल्न चाहिँ सफा राख्ने, सकभर नयाँ आली लगाउने, झारको बिउ बन्न नदिने, कुलो जुन ठाउँबाट पानी आउँछ कुलोमा पनि झारहरूको बिउ हुनसक्छ, त्यसलाई पनि निर्मूल गर्ने, पशु चौपालाई घाँस खुवाइन्छ, त्यो पशु चौपालाई घाँस खुवाउँदाखेरि घाँस त्यो नकुहिएको मलहरूबाट पनि झारहरू आउँछ। अनि तपाईँले बिउ ल्याउँदाखेरि कहिलेकाहीँ बिउमा पनि झार छ भने बिउबाट पनि आउँछ। विभिन्न स्रोतबाट चाहिँ झारहरू आउने भएको हुनाले यो झारलाई तपाईँहरूले चाहिँ यहाँ हामीले निम्त्याउन हुँदैन। यदि निम्त्याइयो यसलाई अब हामीले खेती गर्ने तरिकाबाट नियन्त्रण गर्न सकेनौँ, अब हामीले गोडमेल गरेर नियन्त्रण गर्न सकेनौँ, यसलाई अब हामीले पानी जमाएर पनि झार नियन्त्रण गर्ने हुन्छ, त्यो पनि सकेनौँ भने र यसले चाहिँ के गर्छ त भन्दा बाली बिरुवाको उत्पादनमा 40% लिएर तपाईँको 80-82% बाली अनुसार चाहिँ यसले क्षति गर्छ, उत्पादन नोक्सान गर्छ र अर्को सालको लागि बिउ ब्याङ्कको रूपमा काम गर्ने भएको हुनाले आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो झार नियन्त्रण गर्ने एउटा सूत्र म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। तपाईँहरूले यो आली त्यहाँ खेत गोडे पनि त्यहाँबाट चाहिँ ल्याएर फाल्ने ठाउँ कहाँ हो? यो मेडमा हो। अनि यो मेडमा तपाईँहरूको हेर्नुहोस् यहाँ फुल्छ यो, अनि फुलिसकेपछि एउटै उसमा हजारौँ बिउ बन्छ, अनि यो बिउ पाकेर झर्छ यहीँ, अनि जब ठुलो पानी आउँछ फेरि गएर चाहिँ के हुन्छ त खेतमै फिजिन्छ। त्यस कारणले चाहिँ यसलाई के हुन्छ त भन्दाखेरि अर्को सालको लागि बिउ ब्याङ्क हुन्छ। एकचोटि झऱ्यो भने 7 वर्ष 10 वर्षको लागि बिउ बन्छ। त्यसले गर्दा किसान दाजुभाइ दिदीबहिनीले विषादी हानेर मात्रै झार नियन्त्रण हुँदैन। हाम्रो कुलो, हाम्रो आली, हाम्रो चाहिँ मेड, हाम्रो चाहिँ खेतमा भएको झार, पशु चौपाले खाएको बीजसहितको घाँस, त्यसपछि आएर चाहिँ बिउको स्रोतबाट पनि झार आउने भएको हुनाले हामीले बिउ नै बन्न नदिने र बनिसकेपछि यसलाई विभिन्न तरिकाहरू गोडमेल गरेर हुनसक्छ, यसलाई चाहिँ तपाईँको विषादी हानेर हुनसक्छ, यसलाई पानी जमाएर हुनसक्छ। यी विभिन्न तरिकाहरू अपनाएर चाहिँ झार नियन्त्रण गर्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो किसानले चाहिँ झारबाट चाहिँ मुक्त हुनुहुन्छ। के छ कुरो क्लियर भयो हजुरहरूलाई?
भयो भयो, क्लियर भयो। अब आली मेडका पनि यहाँ खेतभित्रको मात्रै निकालिएको थियो भने अब मेडको पनि निकाल्ने पर्ने भयो। अब भैँसीलाई घाँसै यही काट्नु पर्ने भयो अब चाहिँ।
हो, यो नफुल्दै झारको बिउ नबन्दै चाहिँ भैँसीलाई खुवाउन पाइयो।
नफुल्दै।
जब यसको बिउ बनेर चाहिँ परिपक्व भइसकेपछि यो चाहिँ भैँसीलाई पनि खुवाउनु भएन। हेर्नुहोस् त, यी मेडमा यति धेरै झारहरू चाहिँ छ। ल आदरणीय दर्शक महानुभावजीहरू, आज मैले यहाँहरूलाई मधुबन नगरपालिकाका केही प्रगतिशील किसान जो बिउ उत्पादनमा लागेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै फिल्ड स्तरमा आएर हामीले चाहिँ झार के हो, झार चाहिँ ले कति क्षति गर्छ र झार चाहिँ को बिउ कस्तो हुन्छ, यो कति वर्षसम्म असर गर्छ, यसलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा एउटा समसामयिक विषयमा समस्यामा आधारित भएर केस स्टडीको आधारमा चाहिँ एउटा भिडियो मैले बनाएको छु र यो भिडियो चाहिँ यहाँहरूले हेरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा अब यहाँ हामीले उखालेर फालेको झार चाहिँ यहाँ देखाउँदै अब बिदा हुन चाहन्छौँ र मधुवनबाट चाहिँ हामीले यो सन्देश भन्न चाहन्छौँ कि यसरी हाम्रो आलीमा मात्रै होइन, यो बाटोमा पनि यस्तो खालको यी झारहरू हेर्नुहोस्, अहिले पाथी झारहरू, गन्धे झारहरू, विभिन्न खालको कुँडो झारहरू यिनीहरूको बिउ बनिरहेको हुन्छ। त्यस कारणले हामीले आफ्नो खेतको सँगसँगै जोडिएको बाटो, कुलो, मेड यी सबै चाहिँ अभियानको रूपमा चाहिँ यी झारहरू उखालेर यसको बिउै बन्न नदिने, यसलाई निर्मूल गर्ने चाहिँ तरिकाहरू चाहिँ हामीले अपनाउनुपर्छ। तब मात्रै हामीले झारबाट मुक्त हुन सकिन्छ, नत्र भने एकजनाको पहल कदमीले झार कहिल्यै नियन्त्रण हुँदैन भन्ने कुराहरू चाहिँ राख्दै अहिले बिदा हुन चाहन्छु। फेरि पनि यस्तै ज्ञानवर्धक यहाँलाई चाहिँ विषयवस्तुहरू ल्याएर उपस्थित हुने जमर्को साथ म बिदा हुन चाहन्छु, हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
नमस्ते, नमस्ते, धन्यवाद।
ल हजुर।